साथीहरू, हामी यति बेला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 ढिकुरामा छौँ। ढिकुरामा रहँदा मैले यहाँको केही दृश्यहरू, केही सामग्रीहरू, यहाँबाट देखिने केही दृश्यहरू भिडियोमा कैद गर्ने प्रयत्न गरेको छु। यहाँहरूले हेर्नुहुनेछ। सँगै भूमिका स्थान नगरपालिकाको ढिकुराको विषयमा केही जानकारी प्राप्त गर्नुहुनेछ। भिडियो हेर्नुहोला, कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका अन्तर्गत ढिकुरा सडक खण्डको भिडियो यहाँहरूमा कैद गरिरहेका छौँ। यो ढिकुरादेखि नुवाकोट ढिकुरा हुँदै नरपानी जोड्ने मोटर बाटोको दृश्य हो यो। यहाँहरूले हेर्न सक्नुहुन्छ। भूमिका स्थान नगरपालिकाले केही महिना लामो प्रयासपछि यो बाटो निर्माण गरेको हो। हामी यहाँ निकै हावा चल्दो रहेछ। यो अहिले हामी दिउँसोको करिब करिब 3 बजेको समयमा छौँ। यहाँ बिजोडले हावा चलिरहेको छ। सम्भवतः यहाँहरूले भिडियोमा पनि त्यो आवाज सुनिरहनु भएको छ होला, महसुस गरिरहनु भएको छ होला। यहाँबाट ढिकुरा नुवाकोटको धेरै क्षेत्र भूमिको समग्रमा भूमिका स्थान नगरपालिकाको मुख्य मुख्य ठाउँहरू देख्न सकिन्छ। हामीले देखाइरहेको यो धनचौरको दृश्य हो। ढिकुरा डेवासँगै धनचौर भने यो ढिकुरा र नुवाकोट आसपासका क्षेत्रहरू यहाँबाट देख्न सकिन्छ। यो ढिकुराकै दृश्य हो। यो भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 को वडा कार्यालय रहेको स्थान हो। यहाँ वडा कार्यालय रहेको छ। ढिकुरा साबिक ढिकुरा गाविस। यो तल्लो बाटो चाहिँ धनजोर जाने बाटो हो। यो मेरो साथी सञ्जय घिमिरेको घर हो त्यो। यहाँहरूले त सायद चिन्नुहुन्न होला, सञ्जयजी बुटोलमा व्यवसाय गर्नुहुन्छ। त्यस्तै यो पारिपट्टिको गाउँ, यो गाउँको नाम मलाई ठ्याक्कै याद भएन, तर यो हाम्रो युवा अभियन्ता सामाजिक चिन्तक एकजना भाइ हुनुहुन्छ विराज घिमिरे। यो विराज घिमिरेको बस्ती पर्छ यो। यहाँबाट यो भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 कै क्षेत्र पर्छ यो। यहाँहरूले हेरिरहनु भएको छ। हामी भूमिका स्थान नगरपालिकाका मुख्य मुख्य भागहरूको दृश्यावलोकन यहाँहरूलाई गराइरहेका छौँ। भिडियो हेरिरहनुहोला। धन्यवाद। गौचौर दह, ढिकुराको गौचौर दहबाट हामी यति बेला लगभग लगभग सिमानामा आइपुगेका छौँ। अब हामी केही मिनटभित्रमा म सन्धिखर्क नगरपालिकामा प्रवेश गर्दैछु। यहाँहरूले सम्भवतः पारिपट्टि एउटा बोर्ड पनि देख्दै हुनुहुन्छ। यहाँ सन्धिखर्कमा हार्दिक स्वागत छ भन्ने प्रकृतिको बोर्ड देखिएको छ। बाइकमा साथीहरू आउँदै हुनुहुन्छ। यो ठ्याक्कै यो भूमिका स्थान र सन्धिखर्कको सिमाना हो। यो भूमिका स्थान नगरपालिकाको बोर्ड यसरी भुइँमा यत्र तत्र फालिएको रहेछ। हेर्नुहोस् त, यो सम्भवतः यो गाडेको थियो हुनुपर्छ। यो बोर्ड जालीमा अडाएर राखिएको छ। हामी यति बेला भूमिका स्थान नगरपालिका र सन्धिखर्क नगरपालिकाको छेउ सिमानामा छौँ। यहाँ देख्न सकिन्छ नमुना पुल तलपट्टि। यो ढिकुरा नमुना युवा परिषदले बनाएको पुल हो। यो बर्खायाममा केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई वारिपारी गर्न यो खोलामा निकै समस्या हुने भएकोले ढिकुरा नमुना युवा परिषदले पुल निर्माण गरेको थियो। भैलो खेलेर रकम जम्मा गरेर यो पुल यहाँ देख्न सक्नुहुनेछ। सँगै यतिन्जेल मैले भिडियो ढिकुराको केही देखाउने प्रयास गरेँ, कस्तो लाग्यो हेरेर साथ दिनुहोला भन्दै आजलाई म बिदा हुन्छु। नमस्ते।